हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। अहिलेको यो भ्लग चाहिँ स्पेसल छ, हेर्नु त। तिनजना हामी तिनवटा चुलो लगाएर तिनतिर बसेका छौँ। यहाँ ठुलो माइजू, उहाँ सानो माइजू, म चाहिँ मेरो छोराको आमा, एउटाको म नन्द, एउटाको म के अरे दिदी है। हामी यसरी बसेर कालुको व्रतबन्धको चाहिँ आज फर्स्ट यो भ्लगमा फर्स्ट कामै आइरहेको छ। फुरुन्दाना बनाइरहेका छौँ हामी चाहिँ। एकजना चाहिँ कसारको चामल भुट्दै हुनुहुन्छ खट्टे, एकजना बदम गर्दै हुनुहुन्छ, म आलु गर्दैछु। फुरुन्दानाको तयारी बाँकी आउँदै गर्ने छ, हेर्नु होला रमाइलो।
ल यहाँ रमाइलो डढी छैन।
अहिले चाहिँ हाम्रो बुहारी नानीले लाभा भुट्दै कस्तो भइरहेछ त मनु?
ए एकदम रमाइलो।
एकदम रमाइलो। हाम्रो भाउजूको र मेरो चाहिँ कहिले कामै नसिद्धिला, कस्तो काम कहिले जाला घाम भने जस्तो। यो आलु गर्ने र यो दाल भुट्ने कहिले नसिद्धिने भयो। बरु उसको त दुई लटको काम भइसक्यो, चामल भुटेर लाभा भुट्न थालिसक्यो। हामी चाहिँ यही एउटा काममा बसिया बसेछौँ। अहिले चाहिँ हामीसँग नानुहरू नै थपिएको छ। नानु ल, अहिले चाहिँ दिदीबहिनी भएर चाहिँ ल
के त्यो लाइभ हो? लाइभ नगर्नु।
के अरे धान सुकाउने उ गर्ने नि गर्नुपर्छ नि पर्सि पूर्वाङ्गको दिन।
ए पर्सि।
ल हेर्नुहोस् है, चनाको दाल रेडी भयो, खुर्सानी रेडी भयो। यसमा पनि नुन हालिसकेँ, यसमा पनि मैले बदममा पनि नुन राखिसकेँ, यसमा नुन राख्न बाँकी छ। अब यहाँ लाभा पनि यतिको भुटेर तर्खर भइसकेको छ। माइजूहरूलाई देखाउनु पर्यो, खाइदियो। ल के छ माइजूहरू, वर्तमान कस्तो लागिरहेछ भान्जाको?
कहिले?
कठैबाट एउटा माइजूलाई तिर्खा लागेछ, पानी सानसानो घल चाहिँ उचालेर खाइन्, पानी तातो भएछ। ए आगोको छेउ घामको राप, बिचरा टाउको दुख्ने मान्छेलाई फेरि झन् गाह्रो भयो।
टाउको दुख्ने आमा।
ल माइजूले त्यति बनाइसक्नुभयो, भित्र लैसकेको छु। अर्को माइजूको यति छ, कम्पिटिसन चलिरहेछ, दुइटालाई सेम बराबर पोको दिएको छ, कसले चाहिँ फर्स्ट सिद्ध्याउँछन् भनेर हेरिरहेको छु म पनि।
चिउरासँग त ठिकै छ, यो कराई त।
कराई हेर के भएर डराएको थियो कराई, आमामा कसरी माझ्ने होला कराई, त्यो त कालो त ठिकै थियो।
आफ्नो त मान्नु पर्दैन, मेरो त हाँडी हो।
अँ त्यही त, त्यो त मान्न पर्दैन, यो त माझ्नै पर्छ बाफ्रे। ल हेर्नुहोस्
मजुको हात दह्रो छ, हात पनि ठुलो।
रमाइलो। म चाहिँ अब यहाँबाट उठेर म चाहिँ फुरुन्दानाको मोल्नी र खाजाको व्यवस्थातिर लागिरहेको छु। अब त्यो देखाउँछु है त। अब चाहिँ म चाहिँ यहाँ खाजाको तयारी गर्दैछु। त्यहाँ बनाएको चिउरा यसरी पिजालिएको छ, यहाँ बसेर मोल्ने हो, बाहिर बोल्न मिल्दैन। र यहाँ चाहिँ यो चाहिँ भुटुन होइन, कसैलाई चाहिँ फ्राई चाहियो रे, कसैलाई ग्रेभी चाहियो रे। अब आधा फ्राई आधा ग्रेभी गर्दैछु है त। अब यो चिल्लो चाहिँ फ्याल्नुपर्छ, अलिक धेरै नै चिल्लो छ यो।
त्यो कराईको
हेर्नु न तेल कस्तो निस्केको।
त्यो नि कस्तो
यति ल। अब यहाँ चाहिँ खाजाको तयारी भयो। यता तयार हुँदैछ ग्रेभीवाला बुटुन, यता तयार भएको छ फ्राईवाला बुटुन।
प्याज काटे केलाई प्याज भनेको थियो त?
अब माथि चिकन छ, प्याज त्यही बदमलाई तपाईँलाई छुट्टै निकाल। ए तपाईँ त लसुन पनि त खानुहुन्न नि फेरि, हाम्रो मुवा त लसुन प्याज नि खानुहुन्न।
नखाने लसुन ससुन।
अब नातिले साथ दिन्छ 6 महिना लसुन प्याज नखाएर आमालाई। हामी सासु बुहारी चाहिँ डालोमा भर्दैछौँ फुरुन्दाना।
यहाँ डालो भर्दैछ ल।
ल हेर्नुहोस् यहाँ वर्तमानको फुरुन्दाना डालो डालोमा भरिरहेका छौँ। आउनुहोस् है हाम्रो छोराको वर्तमानमा फुरुन्दाना खान। ल खाजा चाहिँ यही हो, वर्तमानको काम गरेको खाजा यही हो। आगोमा टट्यो, अब यहाँ बसेर खाने हो। हेर्नुहोस् हजुर, यो चाहिँ वर्तमानको अर्को तयारी, सरसफाइको तयारी। अस्ति फुरुन्दानाको तयारी देख्नुभयो, अब सरसफाइको तयारी हेर्नुहोस्। घरमा वर्तमान गर्ने भनेर सजिलो त कहाँ छ र। ल पहिला पहिला सबैको ठुलो ठाउँ हुन्थ्यो घरमा, प्रशस्त ठाउँ हुन्थ्यो, मान्छेले घरैमा जग्गे गाडेर गर्नुपर्छ भन्ने चलन थियो। अहिले काठमाडौँ सङ्कुचित हुँदै गएको छ, त्यसैले ठाउँ छैन, पार्टी प्यालेसतिर जानुपर्छ। हाम्रो त पार्टी प्यालेस पनि बुक भएर पाइएन, त्यसैले घरमा गर्नुपर्ने हो। घरमा गरेपछि एउटा एउटा कुनामा ध्यान दिनुपर्ने। अब यो इनारको धुलो, मास्क लगाएर कुरा गरौँ है। इनारमा भएको यो धुलोलाई सरसफाइ गर्दैछु। एक हिसाबले राम्रै हो, घर पनि चिटिक्क हुने भयो। अरू बेला यति ध्यान पुगिँदैन थियो होला, आँखा पुगिँदैन थियो होला।
आज चाहिँ सानो सानो कुरामा पनि ध्यान गएको छ। ल यता ल्याउ कालु अब यहाँ।
वर्तमानले।
र हामी त्यही त यहाँ गर्दैछु कि सफा। अब हाम्रो चाहिँ यहाँ हाम्रो हरिभाइ पनि फ्यामिली मेम्बर जतिकै भइसक्नु भयो नि त हरिभाइ। हाम्रो घरको जे काममा पनि उहाँले सहयोग गर्नुभएको छ। र अहिले पनि हाम्रो चाहिँ यहीँ हो है हजुर पार्टी गर्ने ठाउँ चाहिँ। र पार्टी गर्ने ठाउँ चाहिँ यहाँ सम्म पारिँदैछ अहिले चाहिँ। र हाम्रो हरिभाइले हेल्प गर्दै हुनुहुन्छ, यता म सरसफाइमा हरिभाइलाई हेल्प गर्दैछु। ओहो ल यो पनि तयारी, यो पनि याद हो नि त होइन त भाइ? भोलि पर्सि भिडियो हेर्नुपर्छ, कति रमाइलो हुन्छ। ल हेर्नुहोस् है, मलाई सघाउन मेरो दिदीहरू आउनुभएको योगाबाट, ज्ञानदी पनि आउनु भएको छ। हात त्यस्तो भए पनि एकदम खुसी लाग्यो। काम बाँडे हो यो त हामीले पार्कमा के भन्ने गरेको थियो अरे, खुसी बाँडे बढ्छ, दुःख बाँडे घट्छ, काम बाँडे पनि घट्दो रहेछ काम है। बा धेरै काम मलाई राहत हुने भयो, एकदम खुसी लाग्यो।
एकदम सही हो, सही हो।
ल
घिउ होइन, घिउ थोरै भयो जस्तो शीतल बहिनी,
घिउ मलाई पनि
म लिएर आउँछु, छ अर्को बट्टा छ, अर्को ल्याउँछु।
किन भन्दा
यो त ऊ जस्तो छ नि त्यो
हातै परेन है मलाई त।
अब
रणवीर कपुर जस्तो हुन्छ तेरो छोरो पछि।
मेरो छोरो हिरै हुन्छ नि हुन त।
हेरै हुन्छ, हेरै हुन्छ।
ल है सबैजना भएर यसरी माडियो।
यस्तो मम्मीको छोरा हिरो हुँदैन त। त्यसमा पनि बराबर भयो होइन?
यसमा नि हाल्नु भयो है।
भयो भयो।
हो यसो बास्ना आउनुपर्छ कि।
हेर्ने मात्रै है बाबु, म र ज्ञान दिदी चाहिँ हेर्ने, यहाँ
कस्तो बास्ना आउने है।
हामी यहाँ
के के गर्दै हुनुहुन्छ, कसले ठग्नुहुन्छ
सुत्केरी यसैमा हाल्ने हो के?
ए जाऊ कालु बाबासँग उलेर आऊ
भनेर यसैमा हाल्ने।
अहिले माडेको जस्तो पछि हुँदैन।
ल्वाङ सुत्ने।
शीतल बहिनीको छोराको व्रतबन्ध 20 गते आज हामी सेलको लागि यहाँ पिठो मुछ्दैछौँ।
छोराको व्रतबन्धमा
जस्तो
यसमा
ल ल है, जस्तो दिदीहरू फुल्नु भएको छ त्यस्तै फुलो सेल चाहिँ। म चाहिँ आजभोलि दुब्लाएर दाम्रो भएको छु, म जस्तो नफुलो, मजाले फुल्छ ल।
हातमा हालेर छन्। सेल फुलेको राम्रो, मान्छे सुकेको राम्रो।
हो हो,
यहाँ हाम्रो अब यहाँ धेरै छ हाम्रो, उहाँको होइन मजा पनि
अलि राम्ररी मार्नु।
त्यहाँ घिउ धेरै भएर ल्याएर राम्रो
मजा मजा।
यहाँ कम्पिटिसन।
मारेछ।
माडेको होइन, यी चिप्लाहरू।
ल है म भनिदिउँ, ल ल ल ल म भनिदिन्छु, यो कुराको छिनोफानो गरिदिन्छु। पिठो बराबरै हो, अब कसले बढी माड्यो कसले कम माड्यो
होइन वरिपरि हामी जोसी जोसी राखेर हामी
पिठो चाहिँ रमाइलो।
हो।
के भन्यो तपाईँको?
हाम्रो पहाड भएको छ हेर्नु त,
हाम्रो चाहिँ आइल्यान्ड भएको छ।
भ्यू टावर हेर्नु यस्तो राम्रो सिन देख्छ।
तपाईँको भ्यू टावर आएपछि केही भन्दैन
सुन, अहिले भ्यू टावरको जमाना छ, जहाँ गयो भ्यू टावर, भ्यू टावर बनाएर।
सबै
होइन। यो हाम्रोमा बस्ती बस्छ, हाम्रोमा नमुना बस्ती बन्छ, नमुना बस्ती।
हाइकिङ जान मिल्छ, हाइकिङ
हाम्रो यहाँ नमुना बस्ती भन्छ, नमुना बस्ती हाम्रोमा नमुना बस्ती।
सबैभन्दा राम्रो हाम्रै भएको छ जस्तो जे भने पनि।
ल हेर्नुहोस् है, अब यो चाहिँ हाम्रो सेलको तयारी। यत्रो यत्रो बाक्सा थुपारेको छ, बाक्सामा भरिने सेल चाहिँ कहिले बन्ने हो। यहाँ दिदी हाल्दै हुनुहुन्छ सेल। हरेकको आफ्नो स्टाइल छ, उहाँको छ स्टाइल कचौराबाट हाल्ने। अहिले म हालेको पनि तपाईँलाई देखाउँछु। उहाँको त्यो दुनाबाट के भन्छ त्यसलाई, दुना भन्छ के भन्छ यसलाई, कचौरा, कचौरा स्टाइल।
यसलाई कचौरा कचौरा भन्छ।
अर्को स्टाइल देखाउँछु अब म तपाईँलाई। र यहाँ अर्को तरिकाले बनाइँदैछ, यहाँ चाहिँ हातको स्टाइल। दुईतिर हावा चल्यो भनेर ग्यास चुलो लगाइएको छ। ल हेर्नुहोस्, आहा झरर परेको सेल हो। ल अनि अर्को म छु, म चाहिँ सोली स्टाइल। म चाहिँ अहिले भिडियो बनाउँदैछु, पालो पालो गरेर बनाउँदैछौँ हामी। छोराको व्रतबन्धको रहर। सेल यहाँ बन्यो, अर्को सेल यहाँ बन्यो, अब भाँडामा हालिन्छ। ल ल हेर्नु, छकटो नकटो हुँदा हुँदै सेल चाहिँ अब चाहिँ बन्दैछ। छोरोको व्रतबन्धको सेल कहिले आमाले, कहिले हजुरआमाले, कहिले ठुलाआमाले, कहिले बाउजूले, कहिले माइजूले आलो पालो आलो पालो हालिसक्यो। फुपूले हाल्न बाँकी छ, यहाँ आउँछ अब पक्नु। हजुर अब भित्र पनि बन्दैछ सेल, यहाँ मात्र होइन, हाम्रो त दुई दुई ठाउँ छ। भित्र पनि गएर देखाइदिनु त एकचोटि।
ल हाम्रो आमाले हाल्दै हुनुहुन्छ सेल, चुटुक्क चुटुक्क परेको सेल छ। मैया तपाईँले के भने अरे? तपाईँलाई सेल पकाउनु बोलाएको के गरे अरे?
आउँदै हुनुहुन्छ अरे।
हो र? ए लौ न नि, त्यो पनि हेर्नु पऱ्यो नि त, राम्रो खानु परेन भोलि। अनि साग मात्र पखाल्न लायो अरे हो भने। ल सबैको आफ्नो अनुभव, सबैजना यहाँ सेल कस्तो बन्यो के बन्यो भनेर हेर्दै हुनुहुन्छ। कुकुर पनि भुक्दा भुक्दा थाकेर सुतिसक्यो अब। हो ल अब यी लिनु, अहिले यो पनि सिक्नुपर्छ। अब यहाँभित्र पनि माइजूहरू कतिको बन्यो सेल? आहा, यहाँ पनि अहिले त चुटुक्क चुटुक्क सेल बनिएको छ।
पिठो भिज्दै गयो नि त।
पिठो भिज्दै आयो नि, सिद्धिने बेला अब राम्रो हुँदै आयो। कान्छीले आएर छोरोको पास्नी पनि बनाएको खाएको, व्रतबन्धमा पनि सेल बनाउन आएको।
बिहामा पनि खानुपर्छ।
अब बिहामा पनि खानुपर्छ। हो ल अहिले त सिद्धिने बेला भएर हो कि सेल त राम्रो राम्रो हुँदै गएछ।